म चाहिँ आज यता दोबिला साइडतिर आएको खोलामा होइन। सो आज चाहिँ आन्द्रामा चाहिँ होइन कुखुराको आन्द्रा लिएर चाहिँ ट्राई गर्न आएको। सो अब हेरौँ अब पर्छ या पर्दैन होइन। अघिको भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। म यहाँ हजुरहरूलाई अब पछाडिको खोलाको यताउता म देखाउने छु ल। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ होइन, दोबिला साइडतिरको पुरा खोलाको पुरा यस्तो छ होइन, पुरा धमिलेको छ पानी होइन। यहाँ दाइले चाहिँ यहाँ बल्छी यताउति आन्द्राहरू पुरा निकाल्दै खोतखात गर्दै हुनुहुन्छ। यहाँ रेडी छ, अर्को रोड यता खोलेर रेडी छौँ। र यहाँ दुईजना भाइले चाहिँ पुरा राप्ला हान्दैछ होइन, धमिलो पानीमा चाहिँ राप्ला हान्दैछ। माछा पर्यो भने फेरि डेन्जर ठुलो पर्छ यहाँनिर। यस्तै पानीमा, यस्तै धमिलो पानीमा चाहिँ पर्ने चान्सेस हुन्छ। पुरा आज चाहिँ होइन हिजोको पानीले गर्दाखेरि पुरा बढेर चाहिँ धमिलो भइरहेछ यहाँ। ल हेर्न सक्नुहुन्छ हजुरले, यस्तो स्पिडमा छ कि पुरा धमिलो। चाहिँ अब हामीलाई यहाँ आन्द्रा राख्न जाँदैछौँ होइन, यहाँ कुखुराको आन्द्रा यहाँ हेर्न सक्नुहुन्छ राख्ने तरिका।
कुखुरा।
र हामीले चाहिँ आज फर्स्ट ट्राई गरेको कुखुराको आन्द्रामा। अब हेरौँ अब होइन सक्सेस भइन्छ भइँदैन। यहाँ यसरी राख्दै हुनुहुन्छ दाइले। अब सेस्काबाट नै घुसार्नको लागि सजिलो हुन्छ भनेर यहाँ चाहिँ ल अलि नजिक बनाउँछु म। अनि यसलाई पछि हर्लक्कै फर्काउनु पर्ने हुन्छ, धेरै लामो पनि राख्नु हुँदैन, ठिक्क ठिक्कको राख्ने। अनि सर्लक्कै फर्काइदिन पर्छ। अनि बस बस हो गयो, धेरै लामो पनि हुँदैन हौ। लु लु निकाल्नु न। राखेर रेडी भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ होइन। ए यो तरिकाले चाहिँ राख्नुपर्ने हुन्छ। ल अब चाहिँ हाल्नुहोस्। तर काँडा चाहिँ बेसरी अड्कन्छ हौ यहीँबाट। आन्द्रा है आज आन्द्रा। ल जात्रा किनारा जान पर्दैन। ए गयो। खोला पनि असाध्यै ठुलो छ होइन यहाँ, त्यही भएर माछा पनि खै लाग्ने नलाग्ने होइन, वेटिङमा त छ। पुरा घाम चढिरहेको यहाँ, यसरी वेटिङमा राखिरहेको छु मैले है। चाहिँ हाम्रो दाइले माछा निकाल्दै हुनुहुन्छ। यो चाहिँ ल है, अहिले यो चाहिँ आन्द्रामा परिरहेको छ है यहाँ, यति ठुलो। यो चाहिँ यसको नाम के अरे दाइ?
कत्ले।
कत्ले। ल पख्नु है, म अलि नजिकबाट देखाउँछु। वाउ, ल हेर्नु त यस्तो राम्रो परेछ आन्द्रामा। ल दाइको चाहिँ फर्स्ट बनी होइन, अहिलेसम्म चाहिँ मेरो परेकै छैन हौ।
त्यो फर्स्ट हो।
वाउ कति राम्रो छ के। लु
मा।
अब हेर कति राम्रो। वाउ कति राम्रो माछा कि, यस्तो राम्रो फ्रेस फ्रेस पर्छ कि। वाउ आन्द्रा राख्ने तरिका ल। तर मैले राखेको चाहिँ अलि ढङ्ग भएन होइन, दाइले चाहिँ राखेको भएर होइन माछालाई पनि ड्याङ्गै परिहाल्यो है। हामी अन्त पछि आउनुभएको थियो नि त दाइ। यहाँ आन्द्रा चाहिँ ल हेर्नुहोस् है, यहाँ यसरी भर्दै हुनुहुन्छ।
अब 5 किलोको पार्ने हो।
हो त नि।
त्यस्तो मजाले ल हेर्न सक्नुहुन्छ यहाँ। फेरि यस्तो गाँठ लगाएर। तर मलाई यो आन्द्रा बाँध्नलाई आएन कि।
आउँछ पछि बिस्तारै।
लु अब दाइले यहाँ हान्नुहुन्छ। लु दिम दाइ दिम, अब 5 किलोको सहर निकाल्नु है। औ गइगयो। लु ल घन्टी लगाउँदै हुनुहुन्छ उहाँले। लु ल फेरि पनि आयो ल अर्को। ल दाइले त घमालै गर्नुभयो त दुइटा।
दुईटा सँगै भयो।
ओ my God, ल हेर्न सक्नु दाइले त है झ्याप कि झ्याप आन्द्रामा। ओ my God, ल ठिक छ ठिक छ दाइ, गुड। फेरि नि ए ओहो ल कस्तो राम्रो राम्रो साइज टिलिक्क टल्केको। वाउ ल
त्यो त थाहा छैन।
ल ल ल ल दाइले हाम्रो नपऱ्यो नि, दाइको चाहिँ परिरहेछ। जे होस् हेर्नलाई चाहिँ मलाई मजा आइरहेछ। ल
सिसा चाहिँ अड्केर त्यहीँ गएछ।
ए गएछ। ए अर्को थियो नि त्यहाँ अघि भेटेको लानु भएको हाम्रो।
यहाँ छ। ल
ए लु हान्दै हान्दै दाइ। ए गइगयो भ्यार, अब आउँछ है अब।
तिम्रो यहाँ लिएर आयो बगाएर।
होइन त्यही हानेको हो।
ए बामसँग।
बाम पनि तेर्सौ त आमा, कति ठुलो बाम हेर्न सक्नुहुन्छ यहाँ बामहरू। आमाले आज लिएको होइन, तर हामी चाहिँ गएको हामीलाई परेन, तर आमाले चाहिँ वाह यति मजा मजाको मछली र बाम ल्याउनु भएको छ र अहिले यहाँ सफा गर्दै हुनुहुन्छ। भुँडीसुडी त निकालिसक्नु भयो होइन। यहाँ बाममा चाहिँ कस्तो सर्प जस्तो है हेर्दा पनि। ल हेर्न सक्नुहुन्छ काटीकुटी सर्प जस्तो कि बाम माछा। र यो तिम्पिया यस्तो राम्रो ठुल्ठुलो छ। आमालाई माछा मारेर आज अझ आफै सफा गर्दैछन् यहाँ। लु पानी निकालिदिने आमाहरू।